एक्सक्युज मी ब्रो, केटो यही हो।
केटो यही हो। केटा मान्छे हुनुको फाइदा यही हो, एक्सपायर डेटै हुँदैन। अनि के तिमी यो बुढोसँग भागेर आएको, यसले भगाएको?
एक्सक्युज मी, बिचरा के भगाउँछ उसले? मैले भगाएको।
आफै।
के कुरा गर्छ यार, सुटुक्क डेटिङ गएको थियो, उसको आमाले फ्याट्ट लाएर देखिहाल्यो। घरमा पुरा बखडा, के भन्नु यार, पुगो पुन्चो बाँध हिँड भनेर ल्याइदिएँ।
ए पुरै उल्टो पो।
यस्तै छ जमाना।
भनेपछि बिहे गरेपछि बच्चा तिमीले पाउने कि त्यो पनि उल्टो?
ह्युमर हो। Wrong time.
ओथारमा बिग्रिया नाना पाटेकाले लाग्छ। पर्दा किन गरेर खुरुक्क बिहा गर्नुहोस्, पठाइदिनुहोस्।
होइन, मैले बुझेँ होइन, म बिहा गरिदिन्छु, तर एउटा कुरा चाहिँ सुन न, यसको दिदीबहिनी कोही छैन?
केटीहरूले त बुढासम्म हेर्छन्, तर माग्ने बुढा हेर्दैनन्, बुझ्यौ?
यो बिहा हुन सक्दैन। यो बिहा कसले गराउला?
बिहा मैले गराउला।
ए तर अर्काको त गर्ने जबरजस्ती बिहा गर्नु खोज्ने? यो बिहा कदापि हुन सक्दैन, क्यान्सल, हुँदै हुँदैन।
हाइट नभएको फाइट मात्रै हान्ने को रहेछ यो? को तिमी के उसको? ए मैले बुझेँ, केटीको दाइ होइन त?
के अरे?
केटीको दाइ।
को केटीको दाइ?
यो केटीको।
को केटीको दाइ?
यो बद्रीको छोरीको दाइ।
के जाति मेरो दाइ? अर्काको बुढो दाइलाई ललाई फकाइ बिहा गरेर यसले ल्याइ।
ललाई फकाइ? के छ त, मैले अब बिहे गरिदिइसकेँ, सिद्धो कुरा। अब ल्याप्चे थिचिसक्यो, सबै भइसक्यो।
यो बिहाको प्रक्रिया पुरा भएको छैन। यो बिहाको प्रक्रिया पुरा भएको छैन, यो क्यान्सल, तुरुन्त क्यान्सल गर्ने कागजपत्र छ, प्रक्रिया पुरा छ।
ए त्यस्ता कुरा गर्छ, प्रक्रिया पुग्नै पर्दैन अहिले त। त्यो बालुवाटारको त्यो जग्गा अर्का नाममा भइसक्यो, प्रक्रिया पुगेको छ।
Excuse me. Hello. नागरिकता।
नागरिकता त्यस्ता ल्याएर बिहा हुन्छ?
ए नागरिकता?
होइन, के के प्रक्रिया पुगेको छैन तपाईँहरू पुऱ्याउँछु, बाँकी प्रक्रिया हामी पुऱ्याउँछौँ।
बेलुका घरमा गएर प्रक्रिया पुग्यो नि।
त्यसरी कहाँ हुन्छ?
होइन नि यार।
ल, यो सिडिओ कार्यालयमै यो पुरै लपक्कै?
लपक्कै होइन,
छ माया छपक्कै।
त्यसका बादे भर्खरको केटी अँगालो हालेर दीपक राज गिरी पसिना पसिना भइसक्यो। डाइरेक्टर दिपेन्द्र लामा खोइ, कट भन्नु पर्दैन यहाँ। खोइ डाइरेक्टर कहाँ रुखमुनि गएर बसिरह?
कट।
अब मैले दिनु नै राम्रो होला यो आन्सर। तपाईँले भनेको सही हो। हाम्रो ग्रुपमा फ्रिली कसैले पनि काम गर्नु पाउँदैन। फ्रिली कसैले पनि काम गर्नु पाउँदैन भने मतलब फ्रिली गर्ने कामै होइन यो। तपाईँ यदि डिरेक्टरले मात्र गाडी हाँक्यो भने त्यो डेफिनेटली दुर्घटना हुन्छ, किनभने डाइरेक्टरको एउटा मात्रै भिजन हुन्छ, त्यसलाई सबै कोअपरेट गर्ने, उसका हाँगा बिङ्गाहरू त्यतिकै दुरुस्त हुनु जरुरी छ। र मैले पनि स्वतन्त्र रूपमा काम गर्न पाउन यो प्रोजेक्टमा, अथवा योभन्दा अगाडि पनि पाएको थिइनँ, किनभने मैले लेखेर लगेको स्क्रिप्टलाई दिपाजीले यो 2 पेज काम छैन च्यात्रो फाल्दै भन्नुभयो। अब त्यो हस्तक्षेपै हो खासमा, तर मैले फेरि लेखेर ल्याएँ, त्यो राम्रै भयो। भने मतलब चाहिँ के भने नराम्रो काम गरेको छ भने अथवा नराम्रो भइरहेछ भन्ने लाग्यो भने सबैले हस्तक्षेप गर्छ, र राम्रो भइरहेछ भने सबले सबलाई कोअपरेट गर्छ। र डिरेक्टरलाई हाम्रो टिममा अलिक सजिलो चाहिँ हुन्छ, किनभने सबैजनाले एउटा असिस्टेन्ट डिरेक्टरको रूपमा काम गरेर डाइरेक्टरलाई हेल्प गरेर आउँछ। त्यही हो।
छक्का पन्जाको डिरेक्टर आफैले विवाह गर्न सक्नु भएन, तर सिरिज खेलेका हिरोइनहरूको चाहिँ विवाह भयो। पक्कै पनि अब यो लक्षण मैले देखिरहेको छु, छ माया छपकेपछि केकीजीको पालो आउनेछ, यो सायद जुरिया छ। के भन्न चाहनुहुन्छ दिपाजी?
Thank you Arunji. हाम्रो उद्देश्य नै त्यही भइरहेछ अहिले। जो जो अविवाहित हिरोइन हुनुहुन्छ दीपकजीलाई लगेर हिरोइन बनाइदिने अनि बिहा भइहाल्छ। र अर्को कुरा चाहिँ केकेजीले अघि हिजो मात्रै भन्नुभएको थियो, दिदी 76 सालमा त मलाई ज्योतिषीले बिहा गर्नु भनेको छ, सायद दीपक दाईसँग त्यही भएर जुरेको हो कि क्या हो पनि भनिरहनु भएको छ। त्यसको प्रतिफल यही हुन्छ कि विवाह। तर मलाई लाग्छ मेरो हिरोइनहरू चाँडै बिहा गरेर नजाउन्, यही फिल्डमा बसुन् नै भन्ने हुन्छ, नजाउन् भन्ने हुन्छ, तर यो फिल्डलाई माया गरेर चाहिँ बसुन्। तर केकेजीलाई चाहिँ एकदमै धेरै शुभकामना दिन चाहन्छु, दीपकजीसँग हिरोइन बन्नु।
अत्यन्तै हर्षित छु।
उहाँले सोध्नुभएको प्रश्नमा अब मैले के भन्ने, फ्युचर भन्ने कुरा अब आफ्नो हातमा केही पनि छैन। विवाह भयो भने जिन्दगीमा अर्को एउटा नयाँ चिज मात्रै हुनेछ। विवाह नैलाई चाहिँ मैले डेस्टिनेसनको रूपमा कहिले पनि लिँदिनँ, जर्नीमा आउने एउटा स्टेप मात्रै हो। त्यसकारण भयो भने दिपक दाई, दिपा दिदी उहाँहरूसँगै म पनि खुसी नै हुनेछु। Thank you.
यो छमाया छपक्कै छक्का पन्जा फ्रेन्चाइजको निरन्तरता चाहिँ होइन, यो चाहिँ नयाँ कथा हो, फ्रेस कथा। अब यसमा तपाईँले त्यो दसैँमा फिल्म रिलिज भइसकेपछि हेरेपछि थाहा पाउनुहुन्छ। अब यसमा स्टोरी मेरो भए पनि अब यसमा के छ भने मैले योभन्दा अगाडि लेखेका स्टोरी र स्क्रिप्टको एउटा जुन स्टाइल थियो, हुँदै आएको थियो, त्यो चाहिँ अलिकति यसमा चेन्ज भएको छ। जस्तो दिपक राज गिरी उहाँले चाहिँ त्यस स्क्रिप्टको चाहिँ कमान्ड सम्हाल्नु भएको छ। मैले चाहिँ स्क्रिप्टमा खास भन्यो भने यसपालि मैले स्क्रिप्टमा खासै केही त्यस्तो मैले एकदमै त्यो के अरे मेरो चाहिँ यो गर्नुहोस् त्यो होस् भन्ने खालको चाहिँ त्यस्तो केही पनि थिएन। खालि मैले एउटा स्टोरी ल्याएर चाहिँ उहाँलाई दिएँ र उहाँले जुन स्क्रिप्ट पछि लेखेर सुनाउनु भयो र त्यसमा चाहिँ म कन्भिन्स, म मात्रै होइन, त्यो टिमको अरू साथीहरू पनि कन्भिन्स हुनुभएको छ।
मलाई हेरेर बसिरहेको।
त्यस हिसाबले चाहिँ अब फिल्म छक्का पन्जाको सिरिज नभए पनि एउटा अब आमा सरस्वती मुभिजले बनाएको फिल्म भनेपछि दर्शकले एउटा एक्सपेक्ट गरे आउँछ कमेडीको डोज होइन, त्यो यसमा तपाईँहरूले सबैले पाउनुहुनेछ।
जुम हुँदो रहेछ रहेछ। अलि जुम गरेर तलतिर तलतिर
अर्को कुरा चाहिँ यो फिल्म पनि यो छक्का पन्जा 3 जस्तै त्यो सोसियल इस्युमा चाहिँ आधारित छ, त्यसलाई चाहिँ यसमा पनि छोडिएको छ।
हाम्रो स्कुलिङ फरक फरक हो भन्ने कुरा गर्नुभयो, त्यो राम्रो प्रश्न गर्नुभयो, प्रश्नको लागि thank you, राम्रो प्रश्नको लागि। यसको चाहिँ के हो भने सिनेमाको जनरा फरक हुन्छ, तर स्ट्रक्चर लगभग लगभग हामीले फलो गर्नै पर्छ। चाहे कमेडी प्रस्तुत गर्नुहोस्, चाहे हरर फिल्ममा जानुहोस् अथवा जुनसुकै जेनरासम्म गर्नुहोस्, तर क्राफ्ट, त्यो तपाईँ क्राफ्टलाई, त्यो तपाईँ स्ट्रक्चरलाई फलो गर्नै पर्छ, त्यो स्ट्रक्चरमा बस्नै पर्छ। अब अलिकति विडम्बना के छ भने विदेशतिर चाहिँ यो क्रिटिक्सहरूले कमेडी सिनेमालाई पनि 4.5-5 दिइरहेको हुन्छ। हाम्रो नेपालमा चाहिँ कमेडी फिल्म भन्ने बित्तिकै 2भन्दा माथि कहिले बुढाले उक्लिँदै उक्लिँदैन है। समस्या हामीमा होला सायद। भने मतलब चाहिँ के भने कमेडीलाई यो फिल्म होइन, यो दोस्रो दर्जाको सिनेमा हो भन्ने प्रकारको यो कति मान्छेको सोच छ, त्यो असाध्यै कमजोर सोच। कमेडीले बरु त्यो चिज, त्यो भन्न नसकेको चिज अथवा त्यो गम्भीर चिजलाई एकदम मन्त्रमुग्ध ढङ्गले भनिदिन सक्छ बरु, होइन? त्यस कारणले गर्दा हामी कमेडीमा भए पनि स्ट्रक्चरमा छौँ, क्राफ्टमा छौँ, कोसिस गर्छौँ। हामीले हरेक दिन कोसिस गरिरहेको छौँ। हरेक हामी आउट अफ स्ट्रक्चर हुँदाखेरि बिस्तारै हामीलाई चाहिँ हामीले आफैले आफूलाई ग्रुम गर्ने कोसिस गरिरहेछौँ। अब दिपेन्द्रजीको र हाम्रोमा चाहिँ के भने मैले दिपेन्द्रजीलाई हामीले बसेर सल्लाह गऱ्यौँ, तपाईँमा भएको विकनेस यो यो चिज हो, यसलाई हटाउँ, ममा भएको विकनेस यो यो होला भनेको चाहिँ यसलाई पनि हटाउँ र अनि हामी एउटा यो किसिमको झन् राम्रो अलिक फरक चिज आउँछ कि भन्ने कुरामा अनि हामी एकदमै धेरै हाम्रो ध्यान छ। र यस विषयमा चाहिँ कति ठाउँमा दिपेन्द्रजीले यो नगरौँ, यहाँबाट हामी यसरी जानु हुँदैन, यो उहाँको स्कुलले त्यही भन्छ, उहाँले जुन स्कुलमा पढ्नु भएको छ त्यो स्कुलले सिकाएको कुरा उहाँले लागू गर्नुभएको छ। र मैले पनि मेरो स्कुलमा पढेको अथवा मैले जानेको कुरा राखेको छु, तर त्यसलाई अनुशासित ढङ्गले हामी दुवैजनाले एकअर्कालाई कम्प्रोमाइज गरेर अगाडि बढेका छौँ। मलाई 2बाट 4 बनाउनु खोजेको होइन, मैले 20 करोड 19-20 करोडबाट 25-26 करोड बनाउनु खोजेको। मलाई रेटिङ त्यहीँ बसेको हुन्छ, बरु रेटिङ बढ्यो भने चिन्ता हुन्छ। केकीले मलाई बिहे गरे हो कि मैले केकीलाई बिहे गरे जस्तै हो, यो भनाएको जस्तै हो होइन। यो चाहिँ वास्तवमा अब दुईजनाको उद्देश्य मिल्नु पर्यो। अब उहाँले हाम्रो दिपेन्द्रजीलाई मलाई हुन त उहाँसँग मेरो पुरानो सम्बन्ध दिपेन्द्रजीसँग, तर यस उहाँसँग एउटा स्क्रिप्ट छ, एउटा कन्सेप्ट छ, त्यो कन्सेप्टमा काम गर्न सकिन्छ भनेर भन्नुभयो। म फेरि मान्छेलाई भन्दा कन्सेप्टलाई बढी प्रायोरिटी दिँदै आएको छु। अनि जसले मलाई अब हामीलाई लाग्ने कि यो कन्सेप्टमा काम हुनसक्छ, अब अलिक फरक काम निस्किन्छ कि भन्ने लाग्ने हो, त्यो लाग्यो। अनि त्यसपछि अनि हामीलाई मिलेर काम गरौँ भन्ने हो। अब प्रतिशतका कुराहरू चाहिँ के छ भने यो पनि अब यो प्रयोगको कुरा म बार बार गर्छु, अस्ति नै एउटा प्रयोग गरेर फेल भएको पनि आफै देखिसकेँ भन्ने पनि पर्दैन होइन। हामी प्रयोग चाहिँ गरिरहन्छौँ, चाहे त्यो जुन प्रकारको हो, किनभने नयाँ बाटो खोलेपछि मात्रै नयाँ चिज देखिन्छ, नयाँ बाटो हिँड्ने कोसिस गर्नुपर्छ। अब हामीले यसबाट के भने जबसम्म रोहित अधिकारीजीको लगानी सुरक्षित हुँदैन तबसम्म हामीले एक रुपियाँ पनि पाउँदैनौँ कसैले पनि। हामी केदारजी, म, दिपाजी लगायत हाम्रो जुन यो टिम छ, जितु नेपालजी, हामीहरूको चाहिँ लगानी कहिलेदेखि सुरु हुन्छ जब उहाँको आम्दानी मतलब लगानी सुरक्षित हुन्छ अनि त्यसपछि बल्ल मेरो एक रुपियाँदेखि हिसाब हुन्छ। भनेपछि हामीहरूले यो पनि एक किसिमको रिस्क नै खेल्या हो, तर अब हामी त्यो मन्जुर छ, किनभने हाम्रो जस्तो उद्योगमा 1.5 करोडमा फिल्म बन्छ अनि 1.5 करोडमा फिल्म बन्दाखेरि 60-70 लाख जति चाहिँ एक्टरले लान्छ, अनि बचेको पैसाले फिल्म कस्तो बन्छ। त्यस कारणले गर्दा म भन्छु चलेको ग्रुपले, चलेको स्टारले थोरै पैसा लिएर अरू चाहिँ पर्सेन्टेजमा काम गरिदियो भने त्यो पैसा चाहिँ गएर हामीले सिनेमामा इन्भेस्ट गर्न सक्छौँ र स्क्रिन हाम्रो उज्यालो हुनसक्छ, सिनेमा हुनसक्छ। फाइनल लक भइसकेको छैन, किन हामी अझै पनि त्यसमा काम गरिरहेको छौँ। म, हाम्रो केदारजी, जितु नेपालजी, हामी चाहिँ त्यसको अझै त्यसलाई पलिस गर्नुतिर लागेका छौँ। हामीलाई के थाहा छ भने फुल एन्ड फाइनल त्यही चिज हो, राम्रो हुनुपर्छ त्यही नै चिज हो, अरू चिज भनेको सिँगारे चिज हो। त्यस कारणले गर्दा हामी काम गरिरहेछौँ। अनि होल हाम्रो सिटिङ अब भोलिदेखि पर्सिदेखि अब हामी 15 दिनसम्म अब यो यस्तो, यो यस्तो, यसरी गरौँ, यसलाई काटौँ, यसलाई हटाउँ, अब हामी भोलिदेखि 15 दिन त्यही भएर हाम्रो जेठमा सुटिङ जान लागेको कारण पनि त्यही नै हो कि अझै हामी होमवर्क गरौँ अनि हाम्रो फुल टिम बसोस् भन्ने हो। र अब सेरोमोनियल को जहाँसम्म कुरा छ, मैले भने अब जस्तो फ्लोरमा गएपछि म अहिले जति एक्टिभ छु फ्लोरमा गएपछि त्यति बिन्दास हुन्छु म उहाँ, किनभने मलाई अब छोडिदिन्छु, उहाँहरू एक्टिभ हुनुहुन्छ अनि म सेरोमोनियल। अब त्यस कारणले गर्दा हाम्रोमा चाहिँ सेरोमोनियल भन्दा पनि एकदम कोअपरेटिभ काम हुन्छ। छक्का पन्जासम्म आउँदाखेरि दिपाजीले जति गर्नुभयो त्यो दिपाजीले 100% दिपाजीले गर्नु भएको होइन, किनभने हाम्रो पनि कन्ट्रिब्युसन हुन्थ्यो, त्यो हामीले पनि गरे होइन, त्यसमा सबै कन्ट्रिब्युसन हुन्थ्यो। हामी चाहिँ एउटा एकदमै टिमको रूपमा काम गर्छौँ। यहाँ साँच्चै भन्नुपर्दाखेरि चाहिँ डिरेक्टर त फाइनल उहाँकै हुन्छ, यो चिज चाहिँ मलाई मन परेन है भनेपछि उहाँकै लागु हुन्छ, तर हामी प्रशस्त छलफल गर्छौँ। अनि कहिले ऊ दिपाजी र हामीलाई नै एउटा छक्का पन्जा सुटिङमा एकजना टेक्निसियनले आएर के भन्यो, दिपकजी पनि बोल्छ, दिपाजी पनि बोल्छ, कसले बोले कसले भने सुन्ने, यिनीहरू नै ऊ छैन, यिनीहरू पनि बाजिरहेको हुन्छ भनेर भन्थ्यो। त्यो बाजिरहेको होइन, हामी झगडा, हामी त्यो विचार विमर्श गरिरहेको हुन्छ भने जस्तै गरेर हाम्रो पनि त्यस्तै गरी नै काम हुन्छ। यो यहाँ कोही पनि सब सेरोमोनियल हो, सब कार्यकारी हो।
दाइले भन्नुहुन्थ्यो म सोध्छु भनेर सोचिरहेको थिएँ, दाइले आफू सोध्छु भनेर मलाई। I don't know, अब एउटा एक्ट्रेसलाई मात्र चाहिँ यो क्वेसन जहिले पनि आउँछ मलाई, सबैभन्दा एकदमै चित्त दुख्ने कुरा चाहिँ एक्ट्रेसको पोस्टमा भएको व्यक्तिलाई चाहिँ कसैको कारणले त्यो व्यक्ति चाहिँ यो टिममा छ भन्ने क्वेसन नै मलाई अलिकति राइट लाग्दैन। I think 7, 8, 8, 9 years भइसकेको छ र आफ्नो कामबाट आफूले आफूलाई प्रुभ गरिसकेको व्यक्तिलाई चाहिँ यदि त्यो क्यारेक्टर फिट हुन्छ भने मात्र यतिका बुझ्ने व्यक्तिहरूले लिन्छ जस्तो लाग्छ मलाई, होइन। मलाई त यो एउटा फिल्मको कारणले गर्दा एकैचोटि तिनवटा टिमसँग काम गरे जस्तो अनुभव भएको छ। जस्तो दिपक दाई, दिपा दिदीहरूको टिम, जितु दाई, मामे दाईहरूको टिम भइहाल्यो, त्यो सँगसँगै एकैचोटि रोहित अधिकारी फिल्म्समा पनि एकैचोटिमा काम गर्ने मौका मिल्यो र सँगसँगै दिपेन्द्र दाईसँग फेरि दोस्रो पटक सहकार्य गर्ने मौका मिल्यो। सो तिनवटा बेग्लै टिमसँग, त्यो पनि फिल्म बुझेको, फिल्मलाई माया गर्ने, फिल्म सम्बन्धी I think धेरै नलेज राख्ने व्यक्तिहरूसँग काम गर्दैछु र एज अ मेकर मबाट धेरै गल्तीहरू भएको थियो पहिलो चलचित्रमा, जसबाट पनि हुन्छ। तर मैले एउटा कुरा जहिले पनि भन्ने गर्छु, कोसिस गर्नु चाहिँ कहिले पनि छोड्नु हुँदैन र कोसिस गर्नेहरूको कहिले हार पनि हुँदैन। त्यसकारण I think त्यो कोसिसकै प्रतिफल अब मैले यो टिममा भएर धेरै चिज सिक्नेछु एज अ मेकर पनि, काम गराइ कस्तो हुन्छ, म के चिजमा चुकेँ र फर्स्ट फिल्ममा जुन प्रकारले फिल्म कपिड फिल्म बन्न पुग्यो होइन, त्यो त्रुटिलाई पनि यसमा चाहिँ नदोहोरियोस् भन्नको लागि स्क्रिप्टमा धेरै वर्क भइरहेको छ। त्यसैले त्यसलाई अलिकति थाँती राखेर यो प्रोजेक्टबाट अफर आउँदाखेरि यो सुवर्ण अवसर किन गुमाउने भन्ने हिसाबले म यो प्रोजेक्टमा छु र म एकदमै खुसी छु। तर ब्यानर यो त्यो भन्दा पनि हामीले यो ब्यानर हो, यसमा चाहिँ अलिकति कम अभिनय गरौँ, यो ब्यानरमा चाहिँ म आफ्नो 100% दिन्छु भन्ने कहिले पनि हुँदैन कलाकारलाई। कलाकारले जहिले पनि आफ्नो 100% दिएर हरेक चिजमा राम्रो गरौँ भन्ने नै हरेक प्रोजेक्टमा मैले फिल गर्छु। त्यसकारण यसमा पनि मेरो त्यही नै कोसिस रहनेछ, 100% दिएर आफ्नो तर्फबाट काम गर्नेछु। मलाई जुन विश्वास गर्नुभएको छ त्यो विश्वासलाई चाहिँ सधैँ अझै मजाले कायम गर्न सकौँ भन्ने नै रहनेछ। Thank you.
Camera person लेखिन्थ्यो होला, क्यामराम्यान लेखिन्थ्यो, डिओपी लेख्न थालियो होइन। नामहरूको कुरा गर्दाखेरि त्यो जे भए पनि के भने दिपेन्द्रजीलाई चाहिँ दिपाजीले उहाँ अनुभव, जस्तो अनुभव सेयरिङ गर्ने भन्ने हुन्छ नि, त्यो तपाईँ हामी के गरिरहेछौँ भन्ने कुरा आयो कि अब हामी नेपालीमा समस्या के भने अध्यक्ष को हो, उपाध्यक्ष को हो, कोषाध्यक्ष को हो भन्ने चलन छ। अब यसलाई चाहिँ के मान्नु होला भने सो निर्देशन सल्लाहकार भनेपछि पक्कै पनि दिपाजीले अलिकति बढी अनुभव होला, त्यो चिज सेयरिङ गर्नुहुन्छ होइन, उहाँलाई सेयरिङ गर्नुहुन्छ, राख्नुहुन्छ। अब राख्ने भनेको तपाईँ डाइरेक्टर एडभाइजर भन्ने होला सायद, मलाई चाहिँ छँदै छैन जस्तो चाहिँ लाग्दैन। यो चाहिँ जस्तो दिपेन्द्र लामाजीसँग केकीले काम गरिसके, पहिला काम गरिसके, तर मैले जब स्क्रिन प्लेमा थिएँ, म स्क्रिन प्ले बढ्दै जाँदाखेरि मलाई के लाग्यो भने, अनि मैले उहाँलाई एक दिन बाटोमा भेटेर भने स्क्रिन प्ले जुन ढङ्गले गएको छ त्यसमा केकी तपाईँको पुरानै हिरोइनलाई रिपिट गरे हुन्छ जस्तो है, अब त्यतातिर जाऊँ भने मैले दिपाजीसँगै सल्लाह गरेँ, यस्तो खालको डेभलपमेन्ट भइरहेछ, के गर्ने, केकीलाई नै भन्नु पर्ला भन्ने भएपछि अनि हामीबाटै थाहा पाएको हो चाहिँ यो अधिकारीजीले पनि पछि थाहा पाउनु भएको हो।
क्याप्टेन एक्लैले त एउटाले त के अरे जित्न सक्दैन नि टिम। क्याप्टेनलाई पनि जस्तो स्ट्राइकरको पनि सहयोग चाहिरहेको हुन्छ, डिफेन्सको पनि चाहिरहेको हुन्छ, गोलकिपरको पनि चाहिरहेको सहयोग चाहिरहेको हुन्छ होइन। त्यस्तै यो फिल्म पनि एउटा टिमवर्क हो। प्लस अब यसमा के छ भनेदेखि तपाईँले अब त्यो सल्लाहकार निर्देशकमा अब नाम लेखेर चाहिँ अब फेरि एकदमै तपाईँलाई अचम्म लाग्यो होला भन्ने भयो भने अब जस्तो मेरो यो तेस्रो फिल्म हो बल्ल। योभन्दा अगाडि बनाएको मैले बनाएको दुईवटा फिल्म पनि अब त्यो पनि अब जस्तो पहिलो फिल्म ठिकै भयो, सेकेन्ड फिल्ममा अब केही कमी कमजोरीहरू भए होइन। अब म त वास्तव भन्यो भने सिक्ने प्रक्रियामै छु निर्देशनमा होइन। म चाहिँ निर्देशन।
छक्का पन्जाको मात्रै होइन, 6 एकाउन्न 6देखि नै यही नै सबैमा हाम्रो फन्ड यही नै हो। I think हामीले यही फन्ड युज गर्छौँ, एउटा स्टाइल हो। र अब हामीले चाहिँ हाम्रो यो आउने बित्तिकै, यो फन्ड आउने बित्तिकै यो यिनीहरूको फिल्म हो भन्ने खालको किसिमको यो ब्यानर मात्रै हो, अरू केही खासै छैन।
मलाई त अघिकै विषयमा बोल्न मन लागेको छ। त्यो डाइरेक्टर धेरैजना हस्तक्षेप भन्ने विषयमा चाहिँ म सानो एउटा उदाहरण दिन चाहन्छु। यहाँ अहिले अलिअलि आउन खोजेर आएन थियो। छक्का पन्जा 3 को रिलिजको बेला जुन दिन चाहिँ नि हामीले सेन्सरमा लगेर फिल्म देखायौँ र सेन्सरमा लगेर देखाउँदाखेरि त्यहाँ सेन्सरका कर्मचारीहरू बाहेक चाहिँ त्यही त्यहाँका नजिकका त्यतै काम गर्ने कर्मचारीहरू को को लुसुक्क छिर्नु भएको थियो। लगभग एक हल मान्छे चाहिँ त्यहाँ 15-20 जना जति चाहिँ हुनुहुन्थ्यो र त्यहाँबाट जुन रेस्पोन्स आयो र त्यस पछाडि हाम्रो रातभर झगडा भयो है। यो गोप्य कुरो अहिलेसम्म मैले पहिलोचोटि यो ट्रेन्डिङमै आउँछ यो भिडियो त। अनि रातभरि झगडा भयो, को को रोए, को को झगडा गरे, को को उफ्रे, के के भयो। अब त्यो त्यत्रो मिहिनेत गरेर बनाएको चिज यो के बन्यो यो भनेपछि त्यहाँ को डाइरेक्टर भन्ने नै भएन। सबैले आफ्नो चिन्ता व्यक्त गर्ने, यसलाई यसो गरेपछि हुन्छ कि उसो गरेपछि हुन्छ कि भनेर सबैजनाले के के गरेपछि त्यसलाई हामीले केही भुल सुधारहरू पनि गऱ्यौँ र के के गरेर त्यो चाहिँ हलमा आयो र त्यसले सफलता पनि पायो। त्यसैले हाम्रो टिममा चाहिँ एकजना डाइरेक्टर भएपछि उसको मात्रै काम हो, हामीलाई के मतलब भनेर छोडिदिने। त्यस पछाडि अरूले आएर ए यसले किन भने होला भन्ने त्यो भन्दाखेरि पनि सजेसनको रूपमा त्यसलाई लिने, यसले केही सल्लाह राम्रोको लागि भने होला। फाइनल डिसिजन त डाइरेक्टर साहबकै हुन्छ, डाइरेक्टरभन्दा ठुलो अरू कोही हुनै सक्दैन। तैपनि सल्लाह दिने काम चाहिँ एकदम सल्लाहकार, डाइरेक्सन सल्लाहकार मात्रै होइन कि अर्को एसिस्टेन्ट सल्लाहकारहरू पनि हामीले थप्नुपर्ने भएको थियो, पुगिरहेको छैन अझै। धन्यवाद। अनि विदेशी फिल्महरूलाई थपौँ न होइन, अलिकति विदेशी फिल्महरूमा तपाईँहरूले हेर्नुभयो भने फिल्म सकिएपछि 2 मिनटसम्म त्यहाँ चाहिँ प्राविधिकहरूको नाम आइरहन्छ, लाइटमा सर ह्यारी फ्यारी के के दुनियाँ आइरहन्छ होइन।
त्यस पछाडि क्यामेराको आयो भने क्यामेराको एसिस्टेन्ट, एसिस्टेन्टको एसिस्टेन्ट, कति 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 हुँदै आइरहन्छ। नेपालीको चाहिँ फिल्म सकिँदाखेरि प्लिज त तिनजनाको नाम ल्याउँछ, सकिन्छ।